हुन्छ,
नमस्कार,
नमस्कार।
यहाँलाई हार्दिक स्वागत छ। म केबी राणा। समृद्ध राष्ट्र निर्माणका लागि साझा अभियान देवचुली टेलिभिजनको प्रत्यक्ष श्रृङ्खला कार्यक्रम देवचुली विशेषमा हामीले यस्तो विशेष परिस्थिति, विशेष विषयवस्तुमा चाहिँ हामीले कुराकानी गर्ने, छलफल बहस गर्ने गर्छौँ। यति बेला हामी करिब 4 हप्तादेखि निरन्तर रूपमा यो देवचुली विशेष कार्यक्रम सञ्चालन गरिरहेका छौँ। खास गरी यो देवचुली विशेष यहाँले निरन्तर रूपमा यो कार्यक्रम हेरिराख्नु भएको छ। अहिले कोभिड-19 को कारणले गर्दाखेरि नेपाल सहित देश विश्वभरि नै एउटा महामारीको अवस्था, एउटा ठुलो विपदको स्थिति सिर्जना भएको छ। यो विपदको घडीमा स्टेक होल्डरहरूले खेल्दै आएको भूमिका, आम सर्वसाधारणको आफ्नो दायित्वका विषयमा हामीले निरन्तर रूपमा चाहिँ आवाज उठाइरहेका छौँ। यहाँले सुन्नुभएको छ, देखिराख्नु पनि भएको छ। यति बेला निकै बहसको विषय, भर्खरै सर्वोच्च अदालतले पनि सडकमा अल्पत्र परेका मजदुरहरूको व्यवस्थापनको लागि सरकारलाई आदेश पनि जारी गरेको छ। र आदेश ती सडकमा अल्पत्र परेका मजदुरहरू, श्रमिकहरू, न्यून आय भएका त्यस्ता वर्गहरूको अवस्था निकै नाजुक बन्दै गएको छ। अहिले सरकारले विशेष गरी एकद्वार प्रणाली अनुसार वार्ड स्तरबाट राहत वितरण गर्ने कार्यक्रम सुरु गरे पनि वार्डबाट वितरण भएका राहत कार्यक्रमले विशेष गरी त्यो वार्डभन्दा बाहिर रहेका मजदुरहरू जो नागरिकता नभएका अथवा त्यो वार्डका स्थानीयवासी नभएका व्यक्तिहरूले राहत पाएन भन्ने खालको व्यापक गुनासो आएका छन्, जसले गर्दाखेरि मजदुरहरू अलिक भोक भोकै मर्ने स्थिति आएर उनीहरू हप्तौँ लगाएर चाहिँ हिँडेर हिँडेर आफ्नो घरतर्फ गइरहेको, विशेष गरी राजधानीबाट पश्चिम दैलेख, नेपालगञ्ज लगायत विभिन्न ठाउँमा चाहिँ गएका कुराहरू हामीले चाहिँ सुन्ने गरिरहेका छौँ, देखिरहेका छौँ। हजारौँ अहिले मजदुरहरू सडकमा अल्पत्र परिरहेको अवस्था हामीले देखिरहेका छौँ। सँगसँगै यसबीचमा सरकारवालाहरूले यो विपदको समयमा खेलेको भूमिका, उहाँहरूको के भूमिका रहनु पर्थ्यो र उहाँहरूले कहाँनिर चाहिँ कमजोरी गरिराख्नु भएको छ, यी यावत विषय सबै नागरिकको चासोको विषय पनि छ। अहिले विभिन्न सामाजिक सञ्जालहरूमा यो विषयमा बहस पनि भइरहेको छ। आज हामी देवचुली विशेषमा खास गरी एउटा नागरिक अभियन्ताहरू पनि अहिले यो विपदको समयमा यो मानवीय सेवाका लागि स्वतःस्फूर्त रूपमा चाहिँ विभिन्न समूहहरू, विभिन्न जमातहरू, नागरिकहरू अहिले स्वतःस्फूर्तबाट यो विपदको समयमा सेवा गर्न चाहिँ खटिरहेका छन्। यस बीचमा हाम्रो बीचमा आज हामीले एकजना अभियन्ता, यो विपदको समयमा निरन्तर रूपमा खटिराख्नु भएका एकजना अभियन्ता, युवा व्यक्तित्व हाम्रो बीचमा हुनुहुन्छ। विपदमा हामी भन्ने एउटा नयाँ अभियान सुरुवात गर्नुभएको छ। गैँडाकोट र आसपासका युवाहरूको एउटा टिमले यही अभियानका अभियन्ता, नेपाल जेसिसका उहाँ पूर्व राष्ट्रिय उपाध्यक्ष पनि हुनुहुन्छ, गैँडाकोट जेसिसका संस्थापक अध्यक्ष र विभिन्न दर्जनौँ सामाजिक सङ्घ संस्थाहरूमा क्रियाशील एकजना युवा व्यक्तित्वसँग आज हामीले यी विषयमा छलफल गर्ने प्रयास गरेका छौँ। आउनुहोस्, आज कार्यक्रम सुरुवात गरौँ। बद्रि साप्कोटाजी, यहाँलाई स्वागत छ देवचुली विशेषमा।
हजुर, धन्यवाद।
यो झन्डै 4 हप्तादेखिको यो लकडाउनको अवस्थामा रहँदै गर्दाखेरि अहिले विभिन्न नागरिक अगुवाहरू अहिले ती विपदको लागि, यो महामारीको न्यूनीकरणका लागि, यसलाई जोखिम व्यवस्थापनका लागि अहिले स्वतःस्फूर्तमा विभिन्न अभियानहरू चलाउने गरिरहेको हामी देखिरहेका छौँ। यहाँहरूले पनि त्यो अभियान चलाइराख्नु भएको छ। त्यो अभियान के हो, कसरी चलाउनु, यसको कन्सेप्ट कसरी आयो भनिदिनुहोस् न।
हजुर, कि जब विश्व महामारीको रूपमा यो कोभिड-19 को प्रकोप जसरी संसारभरि फैलिएर गइरहेको अवस्था थियो र त्यसबाट हाम्रो देश पनि अछुतो रहने कुनै अवस्था चाहिँ थिएन। तसर्थ हामीले पनि एक किसिमको सतर्कता अपनाउनु पर्ने हाम्रो एउटा दायित्व पनि थियो र सरकारले पनि यो बन्दाबन्दीको चाहिँ घोषणा गर्यो र एक किसिमको लकडाउनको अवस्थामा चाहिँ देश रह्यो र यति यो मात्रै समाधानको उपाय चाहिँ थिएन। एउटा उपाय यो पनि हो, प्रभावकारी उपाय यो पनि हो, तर त्यस सँगसँगै केही समस्याहरू सिर्जना भए, समाजमा केही समस्याहरू देखा परे र त्यो समस्याहरूलाई हामीले नजिकबाट चाहिँ निहालेर यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ र यो विपदको समयमा सरकारी निकायहरूले पनि आफ्नो किसिमले काम त गरिराखेकै होलान्, तर त्यसलाई पनि कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यी केही 12-15 जना उत्साही युवाहरू हामी मिलेर एउटा चाहिँ विपदमा हामी भनेर यो जुन विपदको अवस्था छ यसैलाई हामीले मध्यनजर गरेर विपदमा हामी भन्ने एउटा अभियानको सुरुवात गरेको हामी स्वतःस्फूर्त रूपमा धेरै साथीहरू यसमा जोडिन आउनुभएको छ। अहिले करिब करिब 150-200 साथीहरू यसमा चाहिँ यो अभियानमा हामीसँग प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ जोडिराख्नु भएको छ। र सबैभन्दा पहिलो समस्या त हामीले यहाँ सँगसँगै के देख्यौँ भने सरकारले ट्रान्सपोर्टेसनको सबै कुराहरू चाहिँ यातायातको चाहिँ जुन व्यवस्था थियो त्यो पनि बन्द गर्यो। बन्द गरिसकेपछि आफ्नो कार्यक्षेत्रबाट आफ्नो घरतिर फर्कन चाहने यात्रुहरूको एउटा किसिमको समस्या बाटोमा त्यो लस्कर हामीले देख्यौँ। कस्तो खालको लस्कर देख्यौँ भने तपाईँको कहिलेकाहीँ हामीले टेलिभिजनहरूमा मिडियाबाट देख्छौँ नि सिरियामा चाहिँ द्वन्द्व भएर चाहिँ शरणार्थीहरू चाहिँ लाइन लागेर हिँड्ने, त्यस्तो आफ्नै देशमा आफ्नै जनताहरू यसरी चाहिँ पैदल यात्रा गरेर तपाईँको 15-20 दिन लगाएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्नुपर्ने मान्छेहरूको त्यो लस्कर बाटोमा पोका पुन्तुरा बोकेर हिँडेको देखेपछि हाम्रो मनले मानेन। हामीले के गर्नुपर्छ यसको लागि, यो मानवीयताको हिसाबले हामीले केही न केही गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा सल्लाह गऱ्यौँ र यो अभियानको नाम दियौँ। र यो अभियान अन्तर्गत हामीले उनीहरूलाई के सहयोग गर्न सक्छौँ, खानाको, पानीको, त्यसपछि तिनीहरूलाई चाहिँ छोटो दूरीमा भए पनि तपाईँको यातायातको व्यवस्था गरेर खाली ट्रकहरूमा उहाँहरूलाई पठाएर यस्तो यस्तो घटनासम्म पनि हामीले भेट्यौँ। केबीजी कि पोखरादेखि खुट्टा फ्र्याक्चर भएको मान्छे यहाँ नारायणगढमा झरेको, त्यहाँदेखि हिँडेर गैँडाकोटसम्म आएको र खुट्टा फ्र्याक्चर छ, सुन्निएर यति धेरै ठुलो भइसकेको छ र त्यो मान्छे बर्गाटसम्म पुग्नुपर्ने उहाँ, त्यस्तो मान्छेहरूको त्यो अवस्था देखेपछि हामीले उहाँहरूलाई एउटा गाडी रोकेर खाली चाहिँ फलफुल तरकारीका ट्रकहरूलाई रोकेर हामीले पठाउने, त्योबाट हामीले सुरु गरेको। अब साथसाथै अहिले हामीले गैँडाकोट नगरपालिकाभरि लगभग सबै वडाहरूमा, दुईवटा वडाहरूमा अझ बाँकी छ, हामीले चाहिँ यो कीटनाशक औषधिहरू छर्ने काम पनि गरेका छौँ। हामीले नगरपालिका स्थानीय तहलाई पनि हामीले यो कुरामा हामीले भन्यौँ कि यो जरुरी छ भनेर हामीले माग पनि गऱ्यौँ, तर त्यहाँबाट खासै सुनवाई हुन सकेन। त्यसर्थ हामीले आफैले यो सुरु गऱ्यौँ। सुरु गर्दै जाँदा थुप्रै सहयोगी मनहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ, यसलाई चाहिँ यो कामको चाहिँ प्रशंसा भएको छ, यसले हामीलाई अरू उत्साहित बनाइराखेको छ।
जस्तो पहिला म यो श्रमिकहरूबाटै जान्छु, जुन नेपालमा अहिले श्रमिकहरू यहाँले भन्नुभयो जस्तै हजारौँ श्रमिकहरू अहिले सडकमा अल्पत्र परिरहेका छन्। सरकारले नहिँड भनिरहेको छ, तैपनि तिनीहरू हिँडिरहेको भन्ने खालको सरकारको कुरा पनि छ। खासमा यसको व्यवस्थापन चाहिँ सरकारले के गर्नु पर्थ्यो, कहाँनिर कमजोरी रहेको देख्नुभयो यहाँले?
यो सरकारको यो संवेदनशीलतामाथि एकदमै प्रश्न उठिराखेको छ विभिन्न कोणबाट कि विदेशमा सबभन्दा पहिला विदेशमा काम गर्न जाने, भारतमा मजदुरी गर्ने, जसले रेमिटेन्स भित्र पठाइदिएको छ त्यो रेमिटेन्स हामीले राज्य सञ्चालन गरिराखेका छौँ, राज्यका साधारण खर्चदेखि विकास खर्चहरू हामीले त्यसबाट चाहिँ हामीले चलाइराखेका छौँ। त्यही मान्छे आज हाम्रो आफ्नो समस्या पर्यो, आफ्नो त्यहाँ रोजगारी गुम्यो, त्यहाँ पनि एउटा महामारी छ आफूले रोजगारी गरिरहेको राष्ट्रमा, त्यहाँबाट रोजगारी गुम्यो, ऊ आफ्नो घर फर्किन चाहन्छ। यो किसिमको महामारी एउटा त्रासको अवस्था भएपछि मान्छेले सम्झिने आफ्नो घर हो, आफ्नो देश हो सम्झिने। आफ्नो देश फर्किन चाहेको मान्छे बोर्डरमा अलपत्र परेको छ कैयौँ दिनसम्म, तपाईँहरूले पनि थाहा पाउनुभयो, सबैलाई थाहा भयो। नदीमा हेलिएर पनि मान्छेहरू आफ्नो देश छिरेको छ। आफ्नो देश भन्ने कुरा मान्छेले सङ्कटको बेलामा मान्छेले आफ्नो देश आफ्नो घर सम्झिन्छ, त्यो स्वाभाविक पनि हो। राज्यको कर्तव्य भनेको एउटा नागरिकता दिनु मात्रै राज्यको कर्तव्य हो जस्तो गरेर राज्य चाहिँ यो सरकार चाहिँ आँखा चिम्लेर बसेको जस्तो सबैलाई अनुभव भयो कि बोर्डरमा रोही कराई गरेर बसिरहेका मान्छेहरूलाई आफ्नो देशमा लिएर आउने सम्मको चाहिँ अवस्था भएन। हामीले सुन्यौँ विभिन्न देशले आफ्ना नागरिकहरूलाई 10 जना नागरिकको लागि प्लेन चार्टर गरेर पठाएको छ, प्लेन चार्टर गरेर आफ्नो नागरिकहरू झिकाइराखेको छ अवस्था छ भने हाम्रा त्यहाँ बोर्डरमा आएर हामीलाई भित्र छिर्न देऊ, म मेरो घर जान चाहन्छु भन्दा पनि सरकारले त्यहाँ रोकिराख्यो, धेरै दिनसम्म अलपत्र परे। त्यो एउटा एकदमै मानवीय रूपमा एउटा राज्यको एउटा निर्वाह गर्नुपर्ने भूमिकाको रूपमा त्यो राज्यको साथ अत्यन्तै कमजोरी देखिएको छ एउटा कुरा। अब त्यस सँगसँगै अब राज्यको तर्क पनि, सरकारको तर्क पनि के हो भने त्यो भित्र आयो भने महामारी आउँछ, त्यस कारणले हामीले सिलबन्दी गरेका हौँ, यस्तो पनि कुनै तर्क हुन्छ। आफ्नो नागरिक बाहिर छ, असुरक्षामा छ र एक थरी नागरिक असुरक्षामा हुँदै गर्दा अर्को थरी नागरिकलाई जोगाइराखेको छु भन्ने भ्रममा चाहिँ सरकार रहिराखेको चाहिँ अवस्था देखियो। सरकारले त गर्नु सक्नु पर्थ्यो, उदार मनले ती मान्छेहरूलाई चाहिँ भित्र आउन दिनु पर्यो, आफ्नो घर आउनु दिनु पर्यो, उनीहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो, उनीहरूको टेस्ट गर्नु पर्यो। टेस्ट गरिसकेपछि सुरक्षित छ भन्ने अवस्था रह्यो भने अब त्यसमा देखियो, सङ्क्रमण देखियो भने त्यसलाई उपचार गर्नु पर्यो, राज्यको दायित्व त्यो हो नि। तर योबाट चाहिँ राज्य चाहिँ च्युत भएको हामीले देख्यौँ।
अब त्यो रह्यो देश बाहिरबाट भित्र छिर्नेहरूको कुरा भयो। अब यो देशभित्रै पनि हेर्नुहोस्, अब गाडी यातायातका साधनहरू बसहरू लामो दूरीका नचलाउने या छोटो दूरीका पनि नचलाउने भनेको चाहिँ सरकारले चलेको छैन बाटोमा। के बसमा यात्रा गर्दा मात्रै सङ्क्रमण हुने हो? पैदल हिँड्दाखेरि 50औँजना, 20औँजना, 30औँजना, 50औँ, 100जनाको भिडभाड गरेर चाहिँ बाटोमा हिँड्दाखेरि सङ्क्रमण हुँदैन? यो कस्तो तर्क हो? यसले हामीलाई अत्यन्तै अचम्मित पनि बनाएको अवस्था छ र हामीले चाहिँ यसलाई अब हामीले उठाउनु पर्ने ठाउँमा हामीले आवाज उठाइराखेका पनि छौँ, तर सरकार यो विषयमा संवेदनशीलता पटक्कै पनि देखिएन।
जस्तो बाहिर के पनि कुरा आइरहेको छ भने
त्यसकारणले नागरिक समाजको तर्फबाट, नागरिक अगुवाहरूको तर्फबाट, हामी जस्तै युवाहरूको तर्फबाट केही न केही गर्नुपर्छ भन्ने पनि लाग्दछ। हजुर,
बद्रीजी, जस्तो यहाँ अहिले समस्या के देखिरहेको छ भने यहाँले जुन उठान गर्नु भएको छ त्यो विषयमा हामीले पनि विभिन्न ठाउँबाट स्थलगत रिपोर्टिङ गऱ्यौँ, यहाँकै पालिकामा पनि हामीले पुगेर रिपोर्टिङ गऱ्यौँ। अहिले यो बिचमा के समस्या देखिरहेको छ भने एउटा पैदल यात्रा गरेर घर पुग्ने एउटा समस्या छ भने जसले हरेक दिन चाहिँ मजदुरी गरेर आफ्नो परिवारलाई पालेका थिए ती नागरिकहरू त्यहाँ पुगेपछि पनि आखिरी उनीहरूको एउटा खालको चाहिँ जीविकोपार्जनमा त एउटा खालको समस्या त छँदै नै छ। यसमा चाहिँ खासमा चाहिँ अहिले हामीले के देखिरहेको छौँ भनेदेखि राहत वितरणको क्रममा पनि वार्डहरूमा नागरिकता हुनुपर्ने, स्थानीय वार्डमा भएको नागरिकता स्थानीय हुनुपर्ने भन्ने खालको जुन प्रावधान बनाएर राहत वितरण गर्यो, यही कारणले गर्दाखेरि हाम्रै नवलपुर जिल्लामा पनि धेरै मजदुरहरू राहत नपाएर उनीहरू चाहिँ आफ्नो घरतर्फ गइरहेको हामीले हिजो अस्ति पनि विभिन्न ठाउँको दृश्य देख्यौँ। यो खासमा चाहिँ के हुनुपर्थ्यो, यो किन यस्तो चाहिँ भएको होला, यसको विषयमा चाहिँ कहाँनिर चाहिँ कमजोरी रह्यो?
अब राज्यले के भनेर घोषणा गरेको छ भने, सरकारले के भनेर घोषणा गरेको छ भने कि जहाँ छ त्यहीँ रहनु भन्ने चाहिँ एक किसिमको सरकारको आदेश छ। हेर्नु, लकडाउनमा आफू जहाँ छौ त्यहीँ रहनु भनेको छ। अब त्यहीँ रहनु, ल रहनु त रहन्छ, तर रहँदैमा त्यसको जीविकोपार्जन पनि त हुनु पर्यो होइन? अब चाहिँ ह्यान्ड टु माउथ गर्ने समस्या छ, मान्छेलाई चाहिँ दैनिक चाहिँ आफ्नो पेट भर्नुपर्ने समस्या छ, रोजगारी गुमेको छ, त्यसपछि ज्याला मजदुरी गर्ने मान्छेहरूको, अनि उनीहरूसँग चाहिँ अब चाहिँ सञ्चित गरेको चाहिँ अन्न हुने कुरा पनि भएन, सञ्चित गरेको पैसा पनि छैन। अब त्यो मान्छेले जीविकोपार्जन कसरी गर्छ त्यो जहाँ छ त्यहीँ रहने भन्ने हिसाबले? यो राहतको कुरा उठाउनु भयो तपाईँले। स्थानीय तहमा कतिपय ठाउँमा हामीले स्थानीय तहलाई सहयोग गरेका छौँ र उनीहरूको हातेमालो गरेर हामीले पनि त्यसमा चाहिँ राहत हामीले पनि सङ्कलन गरेर हामीले त्यहाँ सहयोग पुर्याइराखेका छौँ। तर त्यहाँ गुनासो के आइरहेको छ भने जनप्रतिनिधिहरूले पनि एउटा यो मानवीय संवेदना अलिकति हराउँदै गएको हो कि जस्तो हामीलाई चाहिँ अलिकति अनुभव हुन थालेको छ कि यो मेरो भोटर होइन, किनभने यहाँ चाहिँ हाम्रो भोटर लिस्टमा नाम नभएको मान्छे, यहाँको स्थानीय नभएको मान्छे भोटर त होइन। अहिले यो यस्तो चाहिँ यो महामारीको अवस्थामा, यस्तो चाहिँ यो सङ्क्रमणको अवस्थामा, यस्तो त्रासको अवस्थामा एउटा उदार भावले चाहिँ जुनसुकै देशको नागरिक जोसुकै भए पनि त्यसलाई चाहिँ उदार भावले चाहिँ सहयोग गर्नुपर्ने, आवश्यक परेको ठाउँमा चाहिँ उसलाई चाहिँ त्यसको चाहिँ समस्या समाधान गरिदिनु पर्ने ठाउँमा उल्टो चाहिँ मेरो यो भोट हो होइन, यसले यहाँ मलाई मतदान गर्छ गर्दैन भन्ने आधारमा एउटा लिस्ट बनिराखेको चाहिँ अवस्था यहाँ देखिएको छ। ती मान्छेहरू भाडामा बस्ने मान्छेहरू भन्नु जसको चाहिँ त्यो भोटर लिस्टमा नाम छैन, यो हिसाबले चाहिँ मान्छेहरूलाई चाहिँ यो पक्षपात गरिरहेको छ। यो मानवीय संवेदना बिस्तारै हराउँदै गइराखेको जस्तो अवस्था चाहिँ देखा परेको छ। त्यस कारणले हामीलाई लाग्छ कि राज्यका सबै ठाउँमा यसरी नै राज्यले काम गर्न प्रभावकारी ढङ्गले काम गर्न सकिराखेको छैन। राज्यको मतलब मैले यो केन्द्रीय सरकारको मात्रै कुरा गरेको छैन, तीन तहको सरकार छ, स्थानीय सरकार यो पनि आफैमा एउटा राज्य हो होइन। हामीले त गाउँ गाउँमा सिंहदरबार ल्याएको हो नि त, तर अब यो गाउँ गाउँको सिंहदरबारले पनि त्यस्तो किसिमको व्यवहार गर्छ भने अब यो कुरा त सही हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण हामीले आवाज उठाइराखेका छौँ र हामीले हेरिराखेका छौँ। र हाम्रो एउटा मूल उद्देश्य पनि के हो भने यो विपदमा हामी भन्ने अभियानले एउटा कुरा के गरेका छौँ भने हामी कसैको पनि चुलो निभ्न दिँदैनौँ। राज्यले एकद्वार प्रणाली भनेको छ, हामीले त्यसलाई सहयोग गर्नलाई हामीले प्रयास पनि गरेका छौँ। अब राज्यले यसरी नै भेदभावपूर्ण तरिकाले भनौँ, अब चाहिँ स्थानीय तहले भेदभावपूर्ण तरिकाले, जनप्रतिनिधिहरूले पनि यसरी भेदभावपूर्ण तहले चाहिँ व्यवहार गर्छन् भने त्यो राज्यको सबै कुरा हामीले यो सबैभन्दा ठुलो कुरा राज्य कानुनभन्दा पनि माथि मानवीय संवेदना हो भन्ने हामीलाई चाहिँ लाग्छ। त्यस कारणले उहाँहरूले गरेको रुलिङ जेसुकै होला, तर दुःखका साथ भन्नुपर्छ, क्षमा माग्दै भन्नुपर्छ, हामी कसैको चुलो निम्न चाहिँ दिने छैनौँ भन्ने अभियानमा हामी लागिरहेका छौँ र हामी यो अनुसार हाम्रो तयारी पनि छ र काम गरिरहेको छौँ।
जस्तो समग्रमा अहिले चाहिँ स्थानीय पालिकाहरू, प्रदेश सरकार, केन्द्रीय सरकारको भूमिकालाई यहाँ एउटा युवा लिडर पनि भएको हैसियतले समग्रमा तीन तहको सरकारको भूमिकालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हेर्नुहोस्, अब अहिले सबैभन्दा केन्द्रीय सरकारको कुरा गरौँ। सबभन्दा पहिला केन्द्रीय सरकार हामीसँग पर्याप्त रूपमा हामीसँग तयारी गर्ने समय थियो। हेर्नुहोस्, जब हाम्रो छिमेकी देशमा तपाईँको कोरोना सङ्क्रमण देखियो, देखिएपछि अरू केही देशहरूमा त्यो सङ्क्रमणको सुरुवात भइरहेको अवस्थामा हामी कहाँ देखिएको थिएन। लामो समय हामीले एउटा तयारीको अवस्थामा हाम्रो थियौँ। त्यतिखेर हामीले त्यो रोग, यो महामारी यस्तो किसिमको हुन्छ भन्ने कुराको अनुमान गर्नै नसक्ने हाम्रा चाहिँ सरकार सञ्चालकहरू रहेको चाहिँ हामीलाई अनुभव भयो। त्यतिखेर मन्त्रीहरूले पनि आह्वान गर्नुभयो हामी कोरोना मुक्त छौँ। एकदमै हास्यास्पद तर्क। अहिले त उहाँहरूलाई पनि लाज लाग्छ होला त्यो कुरा आफूले पहिला भनेको कुरा सम्झेर, होइन। त्यसपछि हामीले सबभन्दा पहिला स्वास्थ्य कर्मीहरूलाई सुरक्षित, जसले उपचार गर्ने हो त्यो उपचार गर्नेहरूलाई सबैभन्दा पहिला उनीहरू त सुरक्षित, उनीहरू पनि मान्छे नै हुन्, उनीहरूलाई पनि सुरक्षाको आवश्यक पर्छ। तिनीहरूको लागि आवश्यक सामग्री खरिद गर्ने, टेस्ट किटहरू चाहिँ खरिद गर्ने, जुन यो प्रकरण हो त्यो प्रकरणमा पनि तपाईँले विभिन्न तौर तब्काबाट यसमा चाहिँ प्रश्न उठे, ती पनि निर्वाध रूपमा चाहिँ त्यो हुन सकेन, त्यहाँ आएका पनि नक्कली परे। अब यस्तो व्यापक चाहिँ यसमा यहाँनिर चाहिँ कमजोरी गरिरहेको अवस्था छ। र अब अर्को प्रदेश सरकारको कुरा गरौँ। प्रदेश सरकार कहाँ छ या छैन, धेरै मान्छेले अब अहिले के भन्न थालिसक्यो भने यो प्रदेश भन्ने जुन चाहिँ यो राज्यको चाहिँ सरकारको तह छ, यो तह नै चाहिएन, अब किन चाहियो भन्ने किसिमको पनि प्रश्नहरू विभिन्न एङ्गलबाट उठाएको छ। यी सरकारहरूले के गरेका छन् भन्ने कुरा केही पनि थाहै छैन। केन्द्रीय सरकारले स्थानीय तहलाई चाहिँ राहत दिनु, यो गर्नु त्यो गर्नु, मान्छेहरूलाई हिन्डुल गर्न नदिनु, बाहिर निस्किन नदिनु भनेर सर्कुलर गरेको छ। अब प्रदेश सरकारको भूमिका चाहिँ के? केही भूमिका छैन। अस्ति भर्खर सुन्यौँ गण्डकी प्रदेश, हिजो हो कि अस्तिको कुरा हो, गण्डकी प्रदेश सरकारले एउटा चाहिँ भिडियो कन्फरेन्स मार्फत चाहिँ यसको बारेमा चाहिँ सल्लाह गर्यो अहिले आएर यति समयपछि आएर भन्ने चाहिँ सुन्नमा आएको छ गण्डकी प्रदेशको सवालमा। अब यसरी चाहिँ अब स्थानीय तह रह्यो, स्थानीय तहले गरेको छ भन्ने नै लाग्छ, गर्न त कोसिस गरिरहेको छ, तर कोसिस गरेर मात्रै हुँदैन। यो महामारी हो, यो महामारी भोलि अझ विकराल रूप लिँदै जान सक्ने सम्भावना छ, हुनसक्छ। त्यस कारणले चाहिँ बेलैमा सतर्कतापूर्वक यसमा अलिकति हाम्रो एक महिना पछाडि अब के हुन्छ भन्ने कुराको दूरदर्शिता पनि हाम्रो लिडरसिपमा देखिएन। चाहे यो केन्द्रीय सरकारको नेतृत्व गर्ने भन्नुहोस्, प्रदेश सरकारको या स्थानीय सरकारको नेतृत्व गर्ने, यो नेतृत्व तहमा रहेका जसलाई निर्वाचन गरेर हामीले निर्वाचित गरेर त्यो तहसम्म पुर्याएको छ जनताले, ती मान्छेहरूमा त्यो दूरदर्शिता छैन। एक हप्तापछि के गर्ने हो प्लान छैन। सबैभन्दा विडम्बनाको कुरा, हाम्रो स्थानीय तहहरूमा पनि हामीले सम्पर्क गर्ने, समन्वय गर्ने कोसिस गरिरहेका हुन्छौँ, तर उहाँहरूबाट एउटा प्लान केही पनि हामी पाउँदैनौँ। हामीले जुन किसिमको प्लान दिन्छौँ, सुझाव दिन्छौँ, सल्लाह दिन्छौँ, यसरी गरौँ भनेर चाहिँ हामी सुझाव दिन्छौँ, न उहाँहरू त्यो सुझाव मान्ने न आफूले जानेर गर्ने। अब यस्तो किसिमको विडम्बनापूर्ण अवस्था छ।
प्रदेशको अथवा चाहिँ सरकारको यो जुन तीन तहको सरकारको विश्लेषण यहाँले गर्नुभयो, फेरि हामी अलिकति नवलपुरमा केन्द्रित रहेर कुरा गरौँ। नवलपुरमा यहाँ रहेका जनप्रतिनिधिहरू, तीन तहकै जनप्रतिनिधिहरूको भूमिकालाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। अब जनप्रतिनिधिहरूको निश्चित रूपमा जुनसुकै अवस्थामा पनि दायित्व हुन्छ। सबभन्दा पहिला हामीले प्रतिनिधि छानेको किन हो? हामीले छानेको किन हो भन्दाखेरि हामीलाई आवश्यक परेको बेलामा साथ दिन्छन् भन्ने हिसाबले छानेको हो। र राज्यका निकायहरूमा उनीहरूकै भूमिका हुन्छ, उनीहरूकै रुल एन्ड रेगुलेसन हुन्छ, उनीहरूकै कार्यान्वयन हुन्छ, सबै उहाँहरूले नै नीति निर्माण गर्ने हो, यो सबै कुरा उहाँहरूले नै गर्ने हो। तर अब यहाँ नवलपरासी जिल्लामा हेर्नुहोस्, अहिलेसम्म कुनै पनि अब स्थानीय तहका वडाध्यक्षहरू चाहिँ अब यो राहतको लागि चाहिँ यो नामावली सङ्कलनमा हिँड्ने जुट्ने राहतको उसमा चाहिँ जुटेको चाहिँ हामी देखिराखेका छौँ। त्यो बाहेक अरू कुनै पनि जनप्रतिनिधिहरू अहिलेसम्म चाहिँ आफ्नो चाहिँ हुन त अब लकडाउन हो, हामी कसरी आउने भन्ने कुरा पनि उहाँहरूको आफ्नो ठाउँमा रहला, तर चासो त कमसेकम चासो राख्न सकिन्छ। स्थानीय तहहरूसँग जसरी चाहिँ यो अहिले टेक्नोलोजीको जमाना छ, त्यो अनुसार उहाँहरूसँग कन्भर्सेसन गर्न सकिन्छ। समस्या के हो, त्यो समस्यामा समाधान गर्नका लागि उहाँहरूको योजना के हो सेयरिङ गर्न सकिन्छ। कसरी चाहिँ एकरूपताका साथ यहाँ कुनै दल भन्दा पनि तपाईँको चाहिँ यो समस्यामा जनप्रतिनिधिहरू सबैले एक ठाउँमा बसेर एउटा समग्र रूपमा एउटा योजना कसरी बनाउन सकिन्छ भनेर छलफल गर्न सकिन्छ। तपाईँहरू म पनि अहिले भौतिक रूपमा टाढा छौँ, तर हामी प्रविधिको चाहिँ प्रयोगबाट तपाईँले मैले यसरी जसरी गफ गरिराखेका छौँ त्यसरी गफ गर्न नसक्ने। अब यो लगभग लगभग यसो एउटा एङ्गलबाट सोच्दै जाँदा मलाई के लाग्छ भने कि अलि बढी बोलेको जस्तो पनि नहोस्, तर चाहिँ के हो भने अब यो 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 हाम्रो चाहिँ हामीले जसरी चुनेका नेतृत्वहरू छ, नेतृत्वहरूको अब यो उहाँहरू चाहिँ यो समय अनुकूल चाहिँ आफूलाई चाहिँ अपडेट गर्न सकिराख्नु भएको छैन कि जस्तो चाहिँ मलाई महसुस भएको छ। जनताको अपेक्षा एकतिर छ र उहाँहरूको सोच एकतिर छ। जब जनताको अपेक्षा र नेतृत्वको सोच मेल खाएन भनेदेखि तपाईँको यो कुनै पनि कुराको नतिजा राम्रो आउन चाहिँ सक्दैन, राम्रो दिन चाहिँ सकिँदैन। त्यस कारणले उहाँहरूको भूमिकामा धेरै एङ्गलबाट धेरै प्रश्नहरू उठिराखेका छन्। यद्यपि अझै उठ्नेवाला छन्, अझै उठ्छन्, किनभने मान्छेले त अपेक्षा गरेको छ, स्वाभाविक रूपमा अपेक्षा। हामीले के गर्ने, अब मान्छेलाई समस्या छ एउटा चाहिँ, अब त हुँदा हुँदा हातमुख चल्ने समस्या आइसक्यो आफ्नो भोटरलाई। ल अरू कुरा छोड्नुहोस्, तपाईँको भोटरको त माया गर्नुहोस् कमसेकम।
तपाईँको भोटरको समस्यामा त चासो राख्नुहोस्। अब यो कुरामा चाहिँ तपाईँहरू चाहिँ निरपेक्ष भएर बस्न, तपाईँहरू चाहिँ एकदम चाहिँ कानमा तेल हालेर बस्न, अथवा चाहिँ यो के भन्छ यो लकडाउन छ हामी कसरी बाहिर निस्क्यौँ भनेर चाहिँ हेर्नु, सुरक्षित रहने हो, सतर्कता अपनाउने हो। तर हामी जस्ता दर्जनौँ युवाहरू अहिले नवलपुर जिल्लामा खटिराखेका छन्। देवचुली नगरपालिकामा पनि देवचुली जेसीका साथीहरू, त्यहाँ नारायण टोल सुधारका साथीहरू यसरी नै खटिराख्नु भएको छ समुदायमा। उहाँहरूले पनि सेफ्टी अप्नाएर खटिराख्नु भएको छ। काउसदीमा पनि केही साथीहरूले त्यो काउसदी नगरपालिकामा गरिराख्नु भएको छ। उता मध्यबिन्दुमा साथीहरूले खाना खुवाउने काम, ट्रकमा मान्छेहरू चढाएर पठाउने काम, कसैलाई साइकल दिने काम, यो सबै कामहरू गरिराख्नु भएको छ। भनेदेखि अनि हामी चाहिँ लकडाउन छ भनेर चाहिँ अनि बस्ने त्यस्तो जनप्रतिनिधि यो जनताले खोजेको हो जस्तो लाग्दैन। यो जनताको समस्यामा फ्रन्ट लाइनमा बसेर जनताको निम्ति खट्नुपर्ने यो चाहिँ यो अहिलेको चाहिँ जनताहरूको अपेक्षा छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो अहिले टेक्नोलोजीको कुरा गर्ने भने यहाँले अघि टेक्नोलोजीको कुरा पनि गर्नुभयो। यतिको लामो समय जनता उकुस मुकुस हुँदाखेरि पनि हाम्रा जनप्रतिनिधि आफ्नो भोटरहरूसँग यहाँले भन्नुभयो जस्तो एटलिस्ट फेसबुकमा आफ्नो भोटरसँग गफ गर्ने अथवा चाहिँ विभिन्न माध्यमबाट, सञ्चार माध्यमबाट आफ्नो क्षेत्रवासी, आफ्नो प्रदेश क्षेत्रभित्रका आफ्नो भोटरहरू अथवा आम स्थानीयहरूलाई अहिलेको अवस्थामा चाहिँ सान्त्वना दिने, कुनै न कुनै सञ्चार माध्यमबाट आफ्नो अभिव्यक्ति दिने, विज्ञप्ति जारी गर्ने, यी खाले सामान्य कामहरू समेत पनि हामीले भएको त्यति पाएका छैनौँ। के छ समन्वय स्थानीय स्तरमा चाहिँ तपाईँहरूले यो अभियान चलाइरहँदाखेरि त्यहाँको स्थानीय माननीयज्यूहरूको भूमिका अथवा उहाँहरूको समन्वय कस्तो पाउनु भएको छ?
होइन, उहाँहरूको अरू समन्वयको हिसाब किताबले चाहिँ उहाँको हामी एउटा चाहिँ अभियानमा हामीले सुरु गर्दै गर्दाखेरि एकपटक चाहिँ अब यो अभियन्ताको रूपमा चाहिँ यहाँको माननीय प्रतिनिधि सभा मान्यले चाहिँ एकपटक फोन कल गर्नुभएको थियो, फोनमा कुरा भएको थियो उहाँसँग र प्रदेश सभा माननीय कृष्णचन्द्र नेपालीज्यूले पनि एकचोटि फोनमा कुरा गर्नुभएको थियो, ल तपाईँहरूको अभियान ठिक छ, तपाईँहरूलाई एकदम लाग्नुहोस्, राम्रो गरिराख्नु भएको छ, आफू सुरक्षित रहनु होला भनेर माननीय डाक्टर शशाङ्क कोइराला र कृष्णचन्द्र नेपालीज्यूले यो हाम्रो क्षेत्रका जनप्रतिनिधि उहाँहरूले फोन गर्नुभएको थियो। यदि त्यसले मात्रै पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो उहाँहरूले गर्नुभयो, त्यसले हामीलाई केही ऊर्जा त मिल्यो होला, तर त्यतिले मात्रै पुग्दैन। अब यसमा चाहिँ हामीले गरिराखेको कामलाई उहाँले नजिकबाट यहाँ ल्याइराखेको हुनु पर्यो, त्यसलाई उहाँहरूले मूल्याङ्कन गरेको हुनु पर्यो, त्यसलाई चाहिँ उहाँहरूले हामीलाई के छ त सुझाव सल्लाह के छ, अरू चाहिँ अरू हौसला बढाउनको लागि हामीले चाहिँ उहाँले डे टु डे चाहिँ हामीलाई चाहिँ त्यो हौसला चाहिँ कति राख्नुभयो भने हामी वास्तवमा हामीले त ठिकै छ, हामी त मैदानमै छौँ, हामीले त यो सकेको आफूले आफ्नो क्षमताले भ्याएसम्म आफ्नो स्किलले सकेसम्म हामीले चाहिँ यसलाई डेलिभर गर्ने काम चाहिँ गरिराखेकै छौँ।
समग्रमा यो तीन तहको सरकारलाई यहाँको सुझाव, विशेष गरी स्थानीयदेखि लिएर केन्द्रसम्मको सरकारका प्रतिनिधि जो अहिले यो समयमा अब चाहिँ सबै नागरिकहरू नै यो विपदको विरुद्ध यसको विपदको न्यूनीकरणका लागि लाग्नुपर्ने समय छ। यस बिचमा सरकारवाला निकायहरूले कि यो अहिले तत्कालको यो विपदलाई व्यवस्थापन गर्ने अथवा न्यूनीकरण गर्नका लागि खेल्नुपर्ने भूमिका चाहिँ यहाँले के देख्नु भएको छ?
हजुर, अब सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अहिलेसम्म पुरै महामारीको रूपमा इटालीमा जसरी भइराखेको छ, अमेरिकामा भइराखेको, स्पेनमा भइराखेको जस्तो अवस्था हामी कहाँ अझै भइसकेको छैन, तर लक्षण देखिँदैछ है, फेरि त्यस्तो अवस्था आइसकेको छैन। अझै पनि हामीसँग केही समय बाँकी छ, हप्ता 10 दिन अझै पनि तयारी गर्ने, हप्ता दिन जति हामीले समय पाउन सक्छौँ यसमा चाहिँ सतर्क रहनका निम्ति। र यहाँको सबैभन्दा पहिलो कुरा के हो भने यो रोक्नका निम्ति एउटा रोकथामको कुरा सँगसँगै भयो। रोकथामको लागि सरकारले टेस्टिङको कुरालाई सबैभन्दा धेरै ऱ्यापिड टेस्टलाई चाहिँ बढाउनु पर्यो। सबै प्रदेशबाट गर्ने, सबै स्थानीय तहबाट गर्ने भनेको छ। मैले आज मात्रै पनि गैँडाकोट नगरपालिकाको उपमेयरज्यूसँग मेरो फोनमा सम्पर्क भएको थियो कि कति तपाईँहरूले टेस्ट गर्नुभयो भन्दाखेरि उहाँले 30-40 जनाको टेस्ट गर्यो भने 30-40 जना, यत्रो चाहिँ लाखौँ जनसङ्ख्या भएको नगरपालिकामा तपाईँ 30-40 जनाको टेस्ट गरेर पुग्छ? हेर्नुहोस् है, यो अवस्था छ। यो टेस्टलाई चाहिँ द्रुत गतिमा बढाउनु पर्यो, तब न थाहा हुन्छ कि सङ्क्रमितको सङ्ख्या कति छ, तल बल्ल यकिन हुन्छ, त्यही अनुसारको हामीले प्लान गर्न सक्छौँ, त्यही अनुसारको उपचारको व्यवस्था गर्न सक्छौँ।
प्रदीपजी, जस्तो स्थानीय तहको प्रसङ्ग जोड्नुभयो यहाँले स्थानीय तहको प्रसङ्ग जोड्नुभयो होइन, अहिले पनि स्थानीय तहको हाम्रा जनप्रतिनिधिज्यूहरू, स्थानीय पालिकाका प्रमुखहरू, उपप्रमुखहरू स्थानीय व्यवसायहरू, स्थानीय सङ्घ संस्थाहरूसँग 10-20 हजार रुपियाँ भिख मागेर अथवा भिख मागे जस्तो गरेर चाहिँ चन्दा थापेर त्यही पैसा लगेर चाहिँ वितरण गरिराख्नु भएको छ।
नम्बर एक कुरा यो। हजुर,
नगरपालिकासँग करोडौँ पैसा छ, गाउँपालिकाहरूसँग करोडौँ पैसा छ, त्यो पैसाले चाहिँ यहाँले भन्नुभयो जस्तो उपचारमा खर्च गर्ने अथवा चाहिँ उनीहरूलाई क्वारेन्टाइनमा चाहिँ आवश्यक पूर्वाधारहरूको व्यवस्थापन गर्ने यी यावत विषयहरूमा उहाँहरूले लगानी जुन रूपमा चाहिँ गर्नुपर्ने त्यो रूपमा चाहिँ त्यति चाहिँ उहाँहरूले गरेको जस्तो हामी पाएको छैनौँ। खासमा उहाँहरूलाई पनि आफ्नै खालको दायरा होला, भोलि नीति नियम अथवा भोलि चाहिँ अख्तियारका कुराहरू आउला, सारा कुराहरू आउला, त्यो हिसाबले पनि उहाँहरू आत्तिएको जस्तो चाहिँ हामीले चाहिँ महसुस गरिरहेको छौँ। खासमा अब अहिलेसम्म सरसर्ती हेर्दाखेरि फिल्डमा देखेको त स्थानीय सरकारै हो। स्थानीय सरकारले अझै चाहिँ आफ्नो भूमिकालाई बढाउन चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ यहाँ?
होइन, तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब यो केन्द्रीय सरकारको अर्थ मन्त्रालयले जसरी बजेट विनियोजन गरेर स्थानीय तह, प्रदेश तह, सबै तहहरूमा चाहिँ उसले चाहिँ जसरी बजेट विनियोजन गरेको छ। अब अहिले यसो हेर्नुभयो भनेदेखि ठिक छ, हामी कहाँ रेमिटेन्सको क्रम त रोकिएको छ, हामीको यहाँ चाहिँ एक्सपोर्ट हुनेबाट जति हामीले चाहिँ रेमिटेन्स हामीले रिसिभ गर्थ्यौँ त्यो चिजहरू रोकिएको छ, अरू आर्थिक गतिविधिहरू ठप्प प्राय छन्। यो हिसाबले चाहिँ अलिकति आर्थिक अवस्था अलिकति समस्या पनि हुन्छ र तर यसमा पनि के हो भन्दाखेरि हामीले चाहिँ एउटा चाहिँ वेल प्लान, यसको लागि चाहिँ राम्रो प्लान गर्नु पनि जरुरी छ केन्द्र सरकारले। र अहिले विकास बजेट जुन गत वर्ष छुट्याएको विकास बजेट हो, त्यो विकास बजेटहरू तपाईँको अब खर्च हुने अवस्था छैन, किनभने हिजो यो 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 सुरु हुनु, कोभिडको प्रकोप सुरु हुनुभन्दा अगाडि अथवा यो लकडाउन हुनुभन्दा अगाडि पनि 20-21% मात्र विकास बजेट चाहिँ खर्च भइरहेको थियो। अब यो पछिल्लो समयमा असार मसान्त सँगसँगै चाहिँ विकास खर्च चाहिँ अलि धेरै चाहिँ हुने चाहिँ खर्च हुने सम्भावना छैन। यसलाई रकममा गरौँ, यो सङ्क्रमण रोकथाम लग्न सकिन्छ र नगर सरकारले पनि गर्न सक्दैन, त्यो निश्चित हो। नसक्ने भएपछि त्यसलाई रकमान्तर गरौँ र अरू प्रशासनिक खर्चहरूलाई घटाउने कुरा पनि गरौँ। अब यो प्रशासनिक खर्चहरू बढाउने कुरा जसरी बढिराखेको छ, अझ सरकार त के छ भने सरकारलाई लाग्छ कि यो देशमा संसारमा केही भइराखेकै छैन, अरू जस्तो चाहिँ एज अ नर्मल कन्डिसनमा चाहिँ यो सरकार चलाइराखेको जस्तो विभिन्न किसिमको चाहिँ यो साधारण खर्च बढाउनेतिर सरकार चाहिँ उद्धत भइराखेको चाहिँ हामी देख्छौँ। विभिन्न राजनीतिक नियुक्तिहरू चाहिँ भटाभट अवस्था होइन, यो खर्चहरूलाई कटौती गरौँ, सांस्कृतिक विकास कोषको भनेर जसरी चाहिँ बजेटहरू गरिराखेको छ त्यो बहस उठेको पनि छ, त्यसमा केही गर्ला भन्ने हामीलाई अपेक्षा पनि छ। सांस्कृतिक विकास कोषको जस्तो छिमेकी देश भारतमा सांस्कृतिक विकास कोषको पैसा 2 वर्षको पैसा तपाईँको यो प्रकोप रोक्नका चाहिँ त्यसमा चाहिँ सब्सिडी दिनका लागि चाहिँ कमान हामीले चाहिँ मिडिया मार्फत थाहा पाइरहेका छौँ र त्यो हामीले पनि त्यो बजेटलाई यसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ र यसरी गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले यो सुरक्षित रहने साथसाथै सुरक्षित अवस्थामा घरमै अवस्था यो बन्दाबन्दीको अवस्थामा बसिरहेका पब्लिकहरूलाई आफूले चाहिँ जीवन जीविकोपार्जनका निम्ति सरकार संवेदनशील हुनैपर्छ। सरकार चाहिँ ले चाहिँ यसमा चाहिँ तदारुकताका साथ आफ्नो क्षमता चाहिँ देखाओस्, यो सरकारले क्षमता देखाओस्, सरकारले नै गर्ने हो भन्ने हाम्रो पनि मान्यता हो। हामी त एउटा सहयोगीको रूपमा हामीले त काम गर्न खोजिरहेका छौँ कि सरकार यहाँनिर चुक्यो होइन, हजुर
अनि यो बद्रीजी, यो अहिले बन्दको कारणले गर्दा,
सरकारले यहाँनिर कमजोरी गरिरहेको, त्यस कारणले चाहिँ यसमा
यो बन्दाबन्दीको कारणले गर्दाखेरि एउटा पाटोमा चाहिँ फाइदा के आइरहेछ भन्दाखेरि जस्तो अहिले चाहिँ यो टेक्नोलोजीको अधिकतम चाहिँ उपयोग गर्न थालेको चाहिँ हामीले चाहिँ देखिरहेका छौँ। अहिले विशेष गरी यङ जेनेरेसनले अहिले भिडियो कन्फरेन्स गर्ने, भिडियोबाटै बैठक गर्ने, ट्रेनिङहरू चलाउने, प्रोग्राम चलाउने, क्याम्पेन गर्ने, यो खालको कामहरू अलिक युवा पुस्ताहरूले चाहिँ यो काम गरिरहेको देखिराखेका छौँ। जस्तो यहाँहरूकै संस्था नेपाल जेसिसले पनि अहिले भिडियो मार्फत नै चाहिँ अनलाइन ट्रेनिङहरू चलाएको, इन्टरनेसनल लिडरहरूलाई ट्रेनरहरूलाई बोलाएर ट्रेनिङ चलाइरहेको यो देखिरहेको छौँ।
हजुर
सायद यो बन्दाबन्दीको एउटा उपलब्धि त्यसलाई पनि हामीले हेर्नुपर्छ होला। यद्यपि चाहिँ यहाँहरूको यो मुभमेन्ट जुन यहाँले जसरी चलाइराख्नु भएको छ, जस्तो यहाँहरू जेसिस मुभमेन्टमा पनि नेसनल लेभलको लिडर हुनुहुन्छ, देशैभरि चाहिँ जेसिसका लिडरहरू अहिले हुनुहुन्छ, जेसिस, रोटरी, लायन्स यी यावत संस्थाहरू पनि अहिले के भूमिका गरिरहेछ भनेर मान्छेले क्वेसन गरिरहेछ। यति बेला ती सङ्घ संस्थाहरूको भूमिकालाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो संस्थाहरूले आफ्नो कार्य क्षेत्र छ, आफ्नै मिसन भिजन छ, त्यो अन्तर्गत रहेर यी सङ्घ संस्थाहरूले आफ्नो पर्फर्मेन्स चाहिँ गरिरहेका छन्। यद्यपि अहिले यो असाधारण अवस्था, हिजोको जस्तो गत वर्ष जस्तो चाहिँ नर्मल कन्डिसन भन्नु न एउटा अवस्था चाहिँ यो होइन, यो विशेष अवस्था हो। विशेष अवस्थामा सबैको अर्जुन दृष्टि के हुनुपर्छ भन्दाखेरि यो महामारीबाट हामी कसरी कम्तीमा पनि जस्तो अघि तपाईँ लायन्सको जेसिसको रोटरीको कुरा गर्नुभयो, म आबद्ध रहेको जेसिसमा जुन मेरो आबद्धता छ त्यो जेसिसको कुरा गर्नुभयो कि दसौँ हजार जेसिसका चाहिँ जुन सदस्य छन् देशभरि, कमसेकम ती सदस्य साथीहरू सुरक्षित रहनु पर्यो भन्ने कुराको अभियान सबभन्दा पहिला चलाउनु पर्यो। त्यति मात्रै होइन नि, यो समुदायप्रति हाम्रो जिम्मेवारी पनि छ नि, जेसिसका युवाहरूको जिम्मेवारी छ। त्यस कारणले ती आफ्नो समुदायलाई कसरी सुरक्षित राख्ने भन्नेमा पनि जेसिसका साथीहरू लाग्नका लागि त्यतातिर मोटिभ भएर चाहिँ जेसिसको नेतृत्व अहिलेको लिडरसिप जुन अनुरूप गरिराखेको पनि छ र यसरी चाहिँ अगाडि बढोस् भन्ने चाहिँ मेरो चाहना छ।
जस्तो बद्रीजी,
र मैले राष्ट्रिय अध्यक्षज्यू, कार्यकारिणी उपाध्यक्षज्यूहरूसँग मैले यो टेलिफोन सम्पर्कबाट यो कुरा पनि गरिराखेको छु।
तपाईँको संस्थाहरू जस्तो यी क्लबहरू, यो यङ जेनेरेसन जो अहिले लेटेस्ट भर्सनका चाहिँ यङ जेनेरेसनले जसरी हाम्रा जनप्रतिनिधिहरू यो टेक्नोलोजीबाट विमुख भइरहेको अवस्थामा, खासमा अब टेक्नोलोजी नै हाम्रो चाहिँ अधिकांश जनप्रतिनिधि त्यो टेक्नोलोजीबाट टाढा रहिरहेको अवस्थामा यो यङ जेनेरेसनले अलिकति प्रेसर क्रिएट गरेर तपाईँहरूले यस्तो खालको भिडियो कन्फरेन्सबाट अथवा यसरी पनि काम गर्न सक्नुहुन्छ भन्ने खालको कुराहरू अलि सुरुवातकै बेलादेखि नै अलिक प्रेसर क्रिएट गरेर यो ढङ्गले काम गर्नुहोस् भनेर तपाईँले गाइडलाइन दिन सकेको भए त अलिक केही हुन्थ्यो कि?
अनि एकदमै राम्रो कुरा गर्नुभयो। हामीले त्यो कतिपय अवस्थामा हामीले कोसिस गरेको पनि हो, अब चाहिँ नेतृत्वले अब उहाँहरू कसरी लिने भन्ने कुरा पनि हो। अब एउटा चाहिँ यङहरूले जसरी हामीले चाहिँ नयाँ नयाँ कुरालाई हामी चाहिँ इजिली हामीले चाहिँ सजिलैसँग हामीले त्यसलाई चाहिँ ग्रहण गर्छौँ होइन, नयाँ नयाँ टेक्नोलोजीहरूलाई हामीले चाहिँ प्रयोगमा लिएर आउनुपर्छ भन्ने किसिमको चाहिँ हामीसँग त्यो रिस्क बियर गर्ने जुन किसिमको युथहरूमा क्यापासिटी हुन्छ त्यो अलिकति पाको उमेर भइसकेपछि त्यसमा रास आउँदै जान्छ। र हरेक निर्णयहरू गर्ने बेलामा के हुन्छ भने आफ्नो अहिले भइराखेको जुन किसिमको चाहिँ आफ्नो वर्चस्व हो, जुन किसिमको आफ्नो इमेज हो, त्यो इमेज चाहिँ भोलि गिर्छ कि भन्ने एक किसिमको डर, त्यो एउटा किसिमको एउटा पाको पुस्तामा त्यो डर हुन्छ। त्यदि गिरिहाल्यो भने यसमा क्षय भयो भनेदेखि त्यसलाई रिकभर गर्ने, फेरि त्यसलाई चाहिँ पुनर्अवस्थामा फर्काउने उहाँहरूसँग समय पनि हुँदैन। र हामीलाई के हुन्छ भने हामीसँग एउटा चाहिँ रिस्क बियर गर्न सक्ने चाहिँ एउटा चाहिँ साहस हिम्मत चाहिँ युवाहरूमा निश्चित रूपमा हुन्छ र नयाँ नयाँ कुराहरूलाई प्रयोगमा ल्याउने चाहिँ एउटा किसिमको चाहिँ एउटा सृजनात्मक तरिकाले प्रस्तुत हुने युवाहरूमा त्यो क्षमता हुन्छ। किनभने हामीलाई रिकभर गर्ने समय पनि छ भन्ने हुन्छ, तर उहाँहरूमा चाहिँ त्यो रिकभर गर्ने यो नयाँ कुरालाई भन्दा यो एजिटी जे छ ठिकै छ, हिजोको दिन चल्यो त आज पनि चल्दैछ भन्ने हिसाबले आउँदाखेरि यो नयाँ नयाँ आएको चुनौतीहरूलाई चाहिँ तपाईँको समाधान गर्नका निम्ति त्यस्तो किसिमको नेतृत्व चाहिँ हरहमेसा चुकेको चाहिँ हामी पाउँछौँ। अब यो त्यो भनेर कुनै व्यक्ति एकाध मान्छेहरूलाई अपवादलाई छोडेर यो नेतृत्व यसरी चाहिँ चुकिराखेको, पटक पटक चुकेको चाहिँ हामी पाइराखेका छौँ। यो एउटा समस्याकै रूपमा छ।
जस्तो अहिले सरसर्ती हेर्दाखेरि राज्यको तौरबाट यो विपद व्यवस्थापनको पाटोमा जुन खालको पूर्व तयारी हुनुपर्ने त्यो तयारी त हुँदै भएन, शून्य अवस्था प्रायः शून्य नै भन्दा पनि भयो। त्यस यता चाहिँ जो जो उहाँले व्यक्तिगत रूपमा पनि जुन तौरबाट भूमिका खेल्नुपर्ने त्यो रूपमा उहाँहरूको अझै पनि भूमिका आम सर्वसाधारणले पाउन सकेको छैन। यी यावतका कुराहरू त आम अहिले चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामीले हेर्ने सबै कुराहरू बहस भइरहेको छ। बद्रीजी, हामी यो कार्यक्रमको निकै अन्तिम चरणमा आइपुगेका छौँ। खासमा चाहिँ समग्र आजको यहाँले यो अभियान चलाइराख्दाखेरि समग्रमा अबका दिनमा सबै सरकारवालाहरूले यो कोभिडको न्यूनीकरणसँगै अहिले आएको यसबाट भएका मानवीय जुन समस्याहरू छन् यसको न्यूनीकरणका लागि अबको क्रममा चाहिँ यहाँहरूको भूमिका चाहिँ के हुन्छ?
हाम्रो भूमिका, हामी अझै धेरै साथीहरू यस अभियानमा चाहिँ जोडिने क्रममा छ र साथीहरू जोडिनुहुन्छ। र म एउटा अभियन्ताको नाताले के आग्रह गर्न चाहन्छु भने नवलपुर जिल्लाभरिका विशेष गरी युवा साथीहरूलाई, अघि नै पनि तपाईँले युवाको कुरा उठाउनु भयो, यो अभियान पनि हामी सबै युवा साथीहरू चाहिँ यो अभियानमा छौँ। विशेष गरी युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु नवलपुर जिल्लाका कि सबै आफ्नो ठाउँमा चाहिँ आफ्नो ठाउँबाट आफू सबभन्दा पहिला सुरक्षित रहौँ र सुरक्षित साथसाथै हामीले यो जुन प्रकोपबाट उत्पन्न भएको एउटा किसिमको समस्या छ, एउटा आर्थिक समस्या, सामाजिक समस्या होइन, घाँस बाँस कपासको समस्या, जुन किसिमको चाहिँ आधारभूत समस्याहरू देखा परेका छन्, त्यसका निम्ति तपाईँ हामी निरपेक्ष भएर, मूकदर्शक भएर अथवा चाहिँ राज्यको निकायहरू छन् तिनीहरूले गर्छन् भनेर चाहिँ हामी चाहिँ नबसौँ साथीहरूलाई। यो हाम्रो एउटा जिम्मेवारी हो। यतिखेर तपाईँले आफ्नो क्षमता देखाउने एउटा अवसर पनि हो। तपाईँ कुन जिम्मेवारीमा हुनुहुन्छ, पदीय जिम्मेवारी, पदीय हैसियत तपाईँको के हो भन्ने कुरालाई अहिले भुलौँ। सबैभन्दा पहिला हामी मानवीय भएर हेरौँ। सबैभन्दा ठुलो कुरा भनेको मानवीयता जस्तो ठुलो कुरा केही पनि होइन, कुनै पद प्रतिष्ठा दल केही पनि होइन। सबैभन्दा पहिलो कुरा मानव भएर हामी मानव संवेदनशीलतालाई हामीले बुझौँ र त्यस अनुरूप चाहिँ सबै साथीहरू जागरुक भएर लागौँ। धेरै साथीहरू अहिले चाहिँ पुरा भोज भतेरमा घरमा बसेको छ, भोज भतेरतिर रमाइरहेको छ। कोही साथीहरू चाहिँ अरू अन्य अन्य किसिमका चाहिँ इन्डोर गेममा चाहिँ साथीहरू चाहिँ रमाइराखेको अवस्था छ। होइन, यो हाम्रो समाजप्रति, यो समाजमा हामी जन्मेर हुर्किसकेपछि यो तपाईँलाई यतिको बोल्न लेख्न पढ्न सक्ने चाहिँ यो समाजले बनाइसकेपछि तपाईँको यो समाजप्रति पक्कै पनि केही न केही जिम्मेवारी छ। हामी खालि अधिकारको मात्र कुरा नगरौँ, आफ्नो जिम्मेवारीको पनि कुरा गरौँ। त्यस कारणले साथीहरू चुप लागेर नबस्नुहोस्, अभियानमा आउनुहोस्। हामीले जुन अभियान चलाएका छौँ यसैमा हातेमालो गरौँ, यसलाई जिल्लाव्यापी रूपमा अगाडि बढाएर लिएर जाउँ र हामीले जुनसुकै बेला पनि यसलाई चाहिँ भोलि भोलिका दिनमा एक दिन त हामीले यो कोभिड-19 को जुन यो त्रासबाट, यो महामारीबाट मुक्ति पाउँछौँ, आशा गरौँ छिटै नै। र त्यसपछि पनि विभिन्न किसिमका विपदहरू आइलाग्न सक्छन्। गत साल डेङ्गुको समस्या पनि त्यस्तै महामारीको रूपमा आइरहेको थियो, बाढी पहिरोको समस्या आउन सक्छ, हर कोही विपद हुन्छ। त्यो विपदमा चाहिँ हामी भनेको को हो भने यो अभियानमा जो पनि लाग्न सक्नुहुन्छ सबै साथीहरू चाहिँ यो अभियानमा जोडिनुहोस्, हातेमालो गरौँ, हातेमालो गरेर अगाडि बढौँ र मानवीय संवेदनामा हामीले एउटा चाहिँ मानवीय समस्यामा हामीले थोरै भए पनि मलम लगाउने काम गरौँ। हामी छौँ भन्ने भरोसा दिलाउँ, यो युवाहरू छन्, यो जिल्लाका युवाहरू सक्रिय छन्, यो अभियान सक्रिय छन् साथीहरू भन्ने किसिमको चाहिँ एउटा समुदायलाई चाहिँ भरोसा दिलाउने काममा चाहिँ अगाडि बढौँ, यही आग्रह गर्न चाहन्छु।
तपाईँको अभियानलाई जाँदा जाँदा म एउटा सुझाव पनि दिन चाहन्छु बद्रीजी। जस्तो डेङ्गुको कुरा उठाउनु भयो, डेङ्गु नवलपुर जिल्लाको कुरा गर्ने हो भने नेपालको 5वटा जोखिम जिल्लामध्ये नवलपुर पनि पर्छ।
हजुर हजुर
यहाँ थुप्रै दातृ निकायहरूले चाहिँ हजारौँ झुलहरू घर घरमा वितरण गर्यो र जति बेला डेङ्गुको ठुलो चाहिँ अहिले जो यो कोभिडको चाहिँ प्रकोप जस्तै डेङ्गुको प्रकोप भएको बेलामा चाहिँ झुल वितरण गर्नेदेखि लिएर रेड क्रसदेखि विभिन्न दात्री संस्थाहरूले पनि घर घरमा झुल वितरण गर्यो।
हजुर हो
त्यस पछाडि त्यो झुल वितरण गरिसके पछाडि त्यसपछि थप त्यो डेङ्गुको चाहिँ जोखिम अलिक कम भएपछि त्यस पछाडि चाहिँ स्थानीय पालिकाहरू अथवा सरकारले त्यो डेङ्गु न्यूनीकरणका लागि सामान्य खालको चाहिँ पूर्व तयारी पनि रहन्छ भन्ने कुरा चाहिँ कहाँनिर प्रमाणित भयो भने जस्तो डेङ्गुबाट जोगिनका लागि त झुल वितरण गर्नु पर्थ्यो, झुल स्टक राख्नु पर्थ्यो, यो खालको महामारी फेरि पनि आउन सक्छ भनेर पालिका हरेक पालिकाहरूमा अहिले बजेट विनियोजन गर्दा पनि 3वटा 5वटा सिलिङ बनाएर विपद जोखिम न्यूनीकरणको लागि भनेरै शीर्षक छुट्याउनुपर्छ।
हजुर
यदि हामीसँग झुल मात्र स्टक राखेको भए क्वारेन्टाइन, अहिले क्वारेन्टाइनमा झुल त दिन सकिन्थ्यो होला,
हजुर हो
सिम्पल कुरा छ नि त। यस्ता खालका चाहिँ जुन सरुवा रोगहरू उपचारको लागि चाहिँ डक्टरहरूले चाहिँ पिपिए चाहिँ प्रयोग गर्नुपर्छ भन्ने खालको चेतना हामीसँग भएको भए आज यसरी छटपटाउनु पर्ने स्थिति त रहन्थेन। यो भनेको चाहिँ हामीसँग पूर्व तयारी भएन र हामीले अत्यन्त चरम लापरवाही गऱ्यौँ, यो चाहिँ प्रमाणित भयो। मैले चाहिँ यो जोड्न खोजेको कुरा के हो भने तपाईँहरूले जुन अहिले यति बेला एउटा कोभिड-19 को चाहिँ प्रकोपको बेलामा चाहिँ यहाँहरूले व्यापक रूपमा लागिराख्ने अनि यो अलिकति न्यूनीकरण भएपछि यहाँहरू पनि सेलाउनु भयो भने फेरि अर्को जोखिम आउँदा अर्को प्रकोप आउँदाखेरि यस्तै खालको समस्या आउन सक्छ। त्यस हुनाले यहाँले यो सचेतना सँगसँगै आफ्नो पालिकाहरूमा पनि अलिकति चाहिँ पालिकालाई चाहिँ यो विपद न्यूनीकरणका लागि अब सबै सधैँ अभियन्ताहरूले गर्न त सम्भव छैन, पालिकामा एउटा खालको दिगो नीति निर्माण गर्ने पाटोमा पनि यहाँहरूले अलिकति युवाहरूले चाहिँ प्रेसर गर्नलाई चाहिँ मेरो अनुरोध छ।
एक्ज्याक्टली हजुर हजुर कोसिस गर्छु। सुझावको लागि धेरै धेरै धन्यवाद।
अन्तिममा छौँ हामी। यो यति बेलासम्म यो कार्यक्रममा साथ दिनुभयो, यहाँहरूको आफ्नो समय दिनुभयो, यहाँहरूको यो अभियानको सफलताको शुभकामनासँगै म धन्यवाद दिन्छु बद्रीजी।
हस् धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीले एकजना युवा अभियन्ता जो कोभिड-19 को जोखिम जो विपदमा चाहिँ मानवीय सेवाका लागि खटिराख्नुभएका एकजना अभियन्ता सँग हामीले यो कुराकानी जोड्यौँ। विशेष गरी उहाँले विपदमा हामी भन्ने यो अभियान चलाइराख्नु भएको छ। उहाँसँग उहाँहरूको काम, तयारी र समग्र अहिलेसम्मको समग्र अवस्थालाई पनि हामीले विश्लेषण गर्न प्रयास गऱ्यौँ। आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सबैप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले हाम्रो फेसबुक पेजमा पनि यो आफ्नो सल्लाह सुझावहरू राख्न सक्नुहुन्छ। हामी निरन्तर रूपमा चाहिँ सरकारवालाहरूसँग बहस, छलफल अन्तर्क्रिया कार्यक्रमलाई जोड्दैछौँ। अब हामीले अलिकति आम सर्वसाधारणका विषयहरूलाई पनि हामीले उठान गर्ने प्रयास गरेका छौँ। हामी पनि सबै ठाउँमा पुग्न चाहिँ असमर्थ भएका छौँ। तसर्थ हामीले अहिले नयाँ टेक्नोलोजीबाट नयाँ प्रविधिलाई उपयोग गर्दै हामीले पनि यो नयाँ प्रयास गर्ने चाहिँ सुरुवात थालनी गरेका छौँ। खास गरी आज हामी बद्रीजीलाई उहाँको घरमै बसेर उहाँसँग हामीले यो संवाद गऱ्यौँ। उहाँ घरमा गैँडाकोट हुनुहुन्छ, हामी काउसुदी स्टुडियोबाट यो संवाद गरेका छौँ। हामीले यसरी नै अब निरन्तर रूपमा हामीले चाहिँ यहाँहरूसँगको साक्षात्कार गर्ने र जनप्रतिनिधिज्यूहरूसँगको पनि छलफल अन्तर्क्रिया गर्ने कार्यक्रम तय गरिरहेका छौँ। यहाँ सम्पूर्णप्रति विशेष आभार व्यक्त गर्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब तलपट्टि रातो एउटा सब्सक्राइब भन्ने हुन्छ, त्यहाँ क्लिक गरेर साइडमा घन्टी जस्तो चिन्ह छ, त्यसमा क्लिक गर्नुभयो भने सबै गतिविधि यहाँले चाहिँ आफ्नो युट्युबमा हेर्न सक्नुहुन्छ। फेसबुकलाई पनि लाइक पेजमा चाहिँ लाइक गरिदिनु होला। त्यसो भयो भने तपाईँहरूको हाम्रो सबै गतिविधि तपाईँहरूको चाहिँ आफ्नो फेसबुक पेजमा आउँछ। यहाँहरू सबैजनाप्रति विशेष विशेष आभार व्यक्त गर्दै आजको देवचुली विशेषबाट म केबी राणा आज्ञा चाहन्छु। नमस्कार।